भोलि चैत्र 13 गते 12 बजेर 45 मिनटमा बालेन शाहले प्रधानमन्त्रीको रूपमा शपथ लिँदै यसको बारेमा विशेष जानकारी आजको समाचारमा। मध्यपूर्वमा तनाव चर्किँदै पेट्रोलको भाउ बढेर 183 रुपियाँ लिटर पुग्यो, यसको बारेमा पनि विशेष जानकारी। लेबनानमा इजरायलको आक्रमण, 6 जना मृत्यु, 30 जना घाइते। अहिलेसम्म इजरायलको आक्रमणमा परी लेबनानमा 1000 भन्दा बढीको मृत्यु हुन सक्ने जानकारी तथ्य। त्यसका साथसाथै इरानमा अहिलेसम्म इजरायली आक्रमणमा परी 1500 भन्दा बढीको मृत्यु हुन सक्ने खुलासा, यसको बारेमा पनि विशेष जानकारी। महावीर पुनको नाम शिक्षा मन्त्रीमा सिफारिस। त्यसका साथसाथै मन्त्रालय 18वटा राख्ने कि 16वटा राख्ने भन्नेमा रवि र बालेन बीच छलफल हुँदै भोलिसम्ममा निष्कर्ष आउने, यसको बारेमा पनि विशेष जानकारी। दर्शक श्रोताहरू नमस्कार, टुडे न्युज नेपाल च्यानलमा तपाईहरूलाई स्वागत छ। तपाईहरूले टुडे न्युज नेपाल च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकनलाई अन गर्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश र विदेशका सयौं महत्त्वपूर्ण समाचार केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ आफ्नो गाउँ ठाउँको नाम र विदेशबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि बताउन नभुल्नुहोला। समाचार अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, त्यसैले समय अवधिभर हामीसँगै रहनुहोला। आज चैत्र 12 गते बिहिबार। आज देशभरि के के हुँदैछ? छानबिन आयोगको प्रतिवेदन सार्वजनिक। केपी ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक साथै प्रहरी महाउपनिरीक्षक चन्द्र कुबेर खापुङलाई 10 वर्षे कैद सजायको माग। त्यसका साथसाथै सेनाले पनि राम्रोसँग भूमिका ननिभाएको आयोगको प्रतिवेदन। त्यसका साथसाथै प्रधानमन्त्री सुशीला कार्कीले दिइन् राजीनामा, भोलि राजीनामा पूर्ण रूपमा स्वीकृत हुने र भोलि देशले नयाँ प्रधानमन्त्री पाउँदै। बालेन शाहको शपथमा सिनिया राष्ट्रपति सी जिनपिङ नआउने। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको बारेमा भने छैन जानकारी, आउन पनि सक्छन् नआउन पनि सक्छन्, यसको बारेमा पनि विशेष जानकारी। त्यसका साथसाथै मध्यपूर्वमा तनाव चर्किँदै पेट्रोलको भाउ अझै बढ्न सक्ने, ग्यास सिलिन्डरको भाउ पनि अझै बढ्न सक्ने, नेपालमा सकियो सिलिन्डर, अब भोलिको लागि मात्रै छ स्टक, यसको बारेमा पनि विशेष जानकारी। त्यसका साथसाथै दुर्गा परसाई राजा ल्याउने तयारीमा फेरि आन्दोलनमा उत्रिने तयारी। देशमा राजा आउनु पर्छ कि पर्दैन, देशको लागि राजा जरुरी छ कि गणतन्त्र नै देशको लागि राम्रो छ? तपाईँको विचार कमेन्टमा लेख्न नभुल्नुहोला। राजा आउनु पर्छ भने किन र गणतन्त्र नै राम्रो छ भने किन, तपाईँको आफ्नो विचार पनि कमेन्टमा लेख्नुहोला। एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई, प्रहरीलाई गोली चलाउन प्रधानमन्त्रीले आदेश दिनु पर्दैन। पूर्व गृहमन्त्री रमेश लेखकको भनाई, जेनजी अगुवाहरूले नै आन्दोलन भड्काएर त्यो हिंसाको वातावरण तयार गरेका हुन्। काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवाको भनाई, मेरो घरमा जलेको पैसा एआई हो। शेरबहादुर देउवा अझै पनि मान्न छैनन् तयार, तर जाँचबुझ आयोगले भने शेरबहादुर देउवाको घरमा जलेको पैसा साँचो भएको खुलासा, विभिन्न भिडियोहरूले पनि गरे खुलासा, तर शेरबहादुर देउवा मान्न छैनन् तयार। टुडे न्युज नेपालको टिमसँग पूर्व काङ्ग्रेस सभापति शेरबहादुर देउवाको कुराकानी, फोन वार्ता, के भन्छन् शेरबहादुर देउवा, यसको बारेमा पनि तपाईँहरूमा विशेष जानकारी दिनेछौँ। र साथै इनिसा विक हत्या प्रकरणको बारेमा पनि प्रहरीले छानबिन पुरा गरेको छ, यसको बारेमा पनि तपाईँहरूमा विस्तृत रूपमा हामी जानकारी दिनेछौँ। र हाम्रो खबर बुलेटिनको अन्त्यमा देश र विदेशका योभन्दा पनि महत्त्वपूर्ण र मुख्य समाचारहरू विस्तारमा सुनाउनेछौँ, त्यसैले पनि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अब हेर्नुहोस् पुरा समाचार।
दर्शक महानुभाव आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। सुर्खेतको वीरेन्द्रनगर नगरपालिका 1 बस्दै आएकी 16 वर्षीय इनिसा विकको फागुन 21 गते रहस्यमय मृत्यु भएको थियो। त्यस दिन ट्युसन पढ्न जान्छु भन्दै घरबाट निस्केकी इनिसा वीरेन्द्रनगर 4 स्थित जनजागरण सामुदायिक वनमा अचेत अवस्थामा फेला परेकी थिइन्। प्रहरीले उनलाई कर्णाली प्रादेशिक अस्पताल पुर्याएको थियो भने लगत्तै अस्पतालले उनलाई मृत घोषणा समेत गरेको थियो। प्रहरीले घटनास्थलबाट एक 16 वर्षीय किशोरलाई पक्राउ गरी अनुसन्धान थालेको थियो। पक्राउ परेका ती किशोरले इनिसासँग शारीरिक सम्बन्धपछि भएको अत्याधिक रक्तस्रावका कारण बेहोस भएको बयान दिएका थिए। इनिसाको शव पोस्टमार्टम रिपोर्टमा पनि मृत्युको कारण यौनाङ्गको भित्री भागमा लागेको गहिरो चोटका कारण भएको रक्तस्राव देखाइएको छ। उक्त घटनामा संलग्न भएको भन्दै अन्य 3 जनालाई समेत पक्राउ गरी प्रहरीले अनुसन्धान तीव्र पारेको छ। जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रहरी प्रवक्ता समेत रहेका प्रहरी नायब उपरीक्षक मोहनजङ बुढा थापाले अनुसन्धान प्रतिवेदन सरकारी वकिल कार्यालयमा बुझाएको हामीलाई जानकारी दिएका छन्। प्रहरीले आफ्नो अनुसन्धान पूरा गरी सरकारी वकिलको कार्यालयमा प्रतिवेदन पेश गरेको जनाएको छ। प्रहरीले आरोपितहरूको बयान र पर्याप्त प्रमाणका आधारमा अनुसन्धान प्रतिवेदन तयार पारेको छ। अब मुद्दा सरकारी वकिल कार्यालयले हेर्ने भएको छ। घटनासँग सम्बन्धित केही प्राविधिक रिपोर्टहरू प्राप्त भइसकेको र केही आउने क्रममै रहेको पनि उनले जानकारी दिएका छन्। बाँकी रिपोर्टहरू अदालतमा मुद्दाको सुनाइ हुँदै गर्दा पनि पेश गर्न सकिने डीएसपी बुढा थापाले बताएका छन्। प्रहरीले आफ्नो तर्फबाट अनुसन्धान कार्य सम्पन्न गरिसकेकाले अबको कानुनी प्रक्रिया अदालत र सरकारी वकिलको कार्यालय मार्फत अगाडि बढ्नेछ। इनिसा विक मृत्यु प्रकरणको अनुसन्धान पूरा गरेको छ। प्रहरीका अनुसार यौन सम्पर्कपछि भएको रक्तस्रावका कारण मृत्यु हुन गएको देखिएको छ। उनका अनुसार मुख्य अभियुक्तलाई जबरजस्ती करणी र कर्तव्य ज्यान सम्बन्धी मुद्दामा जन्मकैदको सजायको माग गरिएको छ। पक्राउ परेका अन्य 3 जना विरुद्ध घटनास्थल पुगेको र इनिसालाई बचाउन भूमिका नखेलेको अभियोगमा कर्तव्य ज्यान सम्बन्धी मुद्दा चलाइएको बताइएको छ। इनिसाका आफन्तले सामूहिक बलात्कारपछि हत्या भएको भन्दै विरोध जनाएपछि घटनाको अनुसन्धानमा प्रहरी केन्द्रीय अनुसन्धान ब्युरो CIB समेतले खटेर अनुसन्धान अगाडि बढाएको थियो। प्रहरीले इनिसाको मृत्युको कारण पत्ता लगाउन उच्च प्राविधिकको प्रयोग गरेको थियो। पीडित परिवारले घटनामा संलग्नमाथि कारवाही नहुन्जेल शव नबुझ्ने अडान लिएका छन्। 19 दिन यता इनिसाको शव कर्णाली प्रादेशिक अस्पतालको शव गृहमै राखिएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसको 15औं महाधिवेशन असोज 16 गतेदेखि 18 गतेका लागि तय भएको छ। नेपाली काङ्ग्रेसको 15औं महाधिवेशन आगामी असोज 16 गतेदेखि 18 गतेसम्मका लागि तय भएको हो। बुधबारको नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समिति बैठकले 15औं महाधिवेशन 2083 असोज 16, 17 र 18 गते गर्ने निर्णय गरेको छ। मंगलबारको बैठकमा सभापति गगन थापाले आगामी भदौ 24 देखि 26 गतेका नियमित महाधिवेशनको कार्यतालिका पेश गरेका थिए। असोज 16 गतेदेखि 18 गते माघ 18 गते 15औं महाधिवेशन गर्ने गरी कार्यतालिका संशोधन सहित केन्द्रीय समिति पारित गरेको केन्द्रीय सदस्य अजय बाबु शिवाकोटीले जानकारी दिएका छन्। आगामी साउन 6 गते ओडा, साउन 12 गते नगर, साउन 23 गते प्रदेश सभा क्षेत्रीय र साउन 30 गते प्रदेश सभा क्षेत्रीय, भदौ 6 र 7 गते जिल्ला र भदौ 15 र 16 गते प्रदेश अधिवेशनको मिति प्रस्ताव गरिएको छ। साउनमा मौसमी प्रतिकूलता हुने भन्दै तल्लो तहको अधिवेशन भने भदौका लागि सारिएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। अब सडकको सरकार बनेर जनताको सेवा गर्ने कुलमान घिसिङको घोषणा। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले आफ्नो पार्टीले निर्वाचनमा हार बेहोरे पनि जनताको बीचमा आफूहरू सबैभन्दा अगाडि बढेको दावी गरेका छन्। उनले अब सडकको सरकार बनेर जनताको सेवा गर्ने घोषणा समेत गरेका छन्। बुधबार सुकेधारामा आयोजित बागमती प्रदेश स्तरीय अगुवा भेला तथा प्रशिक्षण कार्यक्रममा बोल्दै उनले राजनीतिक स्थायित्वका लागि जनताले एउटा दललाई झन्डै 2/3 बहुमत दिएको तथ्यलाई आफूहरूले स्वीकार गर्ने स्पष्ट पारेका छन्। उनका अनुसार जनताले आफ्नो पार्टीलाई सडकबाट खबरदारी गर्ने जिम्मेवारी दिएका छन् र यही म्यान्डेट अनुसार अब पार्टीले सडकबाटै आम नागरिकका मुद्दा उठाउनेछ। राष्ट्रियता, समृद्ध र जनजीवनसँग जोडिएका समस्याहरू समाधान गर्न पार्टीले सशक्त भूमिका खेल्ने उनको भनाइ छ। अध्यक्ष कुलमान घिसिङले सरकारका सकारात्मक कामको समर्थन र गलत कदमको कडा आलोचना गर्दै देशलाई सही दिशामा लैजान आफ्नो पार्टी सधैँ सक्रिय रहने उल्लेख गरेका छन्। उनले निर्वाचनपछि बसेको केन्द्रीय कमिटी बैठकले देशभरका उम्मेद्वारहरूसँग समीक्षा गरिसकेको र आगामी कार्यदिशा तय गरिसकेको जानकारी गराएका छन्। पार्टीले सातै प्रदेशमा भेला गर्ने तालिका सार्वजनिक गरिसकेको बताउँदै उनले बागमतीपछि चैत्र 14 गते मध्य प्रदेशमा कार्यक्रम आयोजना हुने बताए। प्रदेश स्तरीय कार्यक्रमपछि जिल्ला, पालिका र वडा तहसम्म सङ्गठन विस्तार गर्ने अभियान पनि अगाडि बढाइएको कुलमान घिसिङको भनाइ छ। छोटो समयमै स्थापना र समिति सीमित सङ्गठनका बावजुद पनि जनताबाट प्राप्त मत र समर्थनलाई पार्टीले उच्च सम्मान गर्ने उनको भनाइ छ। चुनावका क्रममा जनताको घर दैलो र डिजिटल माध्यमसम्म पुग्न नसकेको स्वीकार गर्दै उनले अबको एक वर्षभित्र पार्टीलाई सशक्त शक्तिका रूपमा स्थापित गर्ने लक्ष्य लिएको बताएका छन्। डिजिटल प्रचार प्रसारमा देखिएका कमी कमजोरीलाई सुधार गर्दै आगामी दिनमा हरेक नागरिकसम्म पार्टीका एजेन्डा पुर्याउने योजना रहेको उनको भनाइ छ। साथै आगामी स्थानीय तह र प्रदेश निर्वाचनमा उल्लेखनीय उपस्थिति जनाउने लक्ष्यका साथ कार्यकर्तालाई अनुशासित र मर्यादित ढङ्गले सङ्गठन निर्माणमा लाग्न उनले निर्देशन समेत दिएका छन्। घनीभूत छलफलबाट ठोस निष्कर्ष निकाल्दै उनले उत्साहका साथ देशभर अगाडि बढ्ने विश्वास व्यक्त गरेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। उच्च पदस्थहरूको शपथ लगातार अब 3 दिनसम्म हुँदैछ। अन्तरिम सरकारले फागुन 21 गते निर्वाचन सम्पन्न गरेपछिको मत परिणाम अनुसार अब नयाँ सरकार गठन हुँदैछ र त्यसबाहेक सांसदहरू र उच्च पदस्थहरू पनि नियुक्त हुने हुँदा उनीहरूको शपथ लगातार 3 दिनसम्म हुने कार्यतालिका सार्वजनिक भएको छ। सर्वप्रथम संसदमा निर्वाचित 275 जना मध्ये काङ्ग्रेस सांसद अर्जुन नरसिंह केसीले हिजो ज्येष्ठ नागरिक सदस्यको रूपमा राष्ट्रपति रामचन्द्र पौडेल मार्फत शपथ ग्रहण गरेका छन्। उनलाई हिजो बिहान 11:15 जाँदा शीतल निवासमा राष्ट्रपतिबाट पद तथा गोपनीयताको शपथ गराइएको थियो। त्यसैगरी आज अर्थात् बिहिबार भने केसी आफैले ज्येष्ठ सांसदहरूको हैसियतले अन्य 274 सांसदहरूलाई शपथ गराउँदैछन्। कार्यतालिका अनुसार केसीबाट चैत्र 12 गते दिउँसो 2 बजे सिंहदरबार स्थित पुतली बगैँचामा निर्मित बहुद्देश्यीय हलमा अन्य सांसदहरूले पद तथा गोपनीयताको शपथ लिने भएका छन्। त्यस्तै सांसदहरूको शपथ सकिएपछि शुक्रबार राजसभा संसदीय दलका नेता बालेन शाहले प्रधानमन्त्रीको रूपमा शपथ लिँदैछन्। संविधानको धारा 76मा प्रधानमन्त्री नियुक्ति सम्बन्धी व्यवस्था उल्लेख छ, जुन धाराको उपधारा 1मा संसदमा बहुमत प्राप्त दलको संसदीय दलको नेता प्रधानमन्त्री बन्ने उल्लेख छ। यही धारा अनुसार सांसदहरूको शपथपछि बालेन प्रधानमन्त्रीमा नियुक्ति हुनेछन्। बालेनले शुक्रबार प्रधानमन्त्रीमा नियुक्त भए लगतै एकैपटक पूर्ण मन्त्री परिषद गठन गर्नेछ। सम्भवतः बालेन सरकारमा जम्मा 18 सदस्यीय मन्त्रीमण्डल हुने जनाइएको छ। यद्यपि बालेन र रविबीच कति मन्त्रालय राख्ने भन्ने विषयमा सहमति जुट्न सकेको छैन। मन्त्रीमण्डल सदस्यको विषयमा बालेन 16 मन्त्रालय राख्ने अडानमा छन्, तर रविले भने 18 गतेसम्म बनाउनु पर्ने तर्क सारेको बताइन्छ। विगतमा संसदको शपथ अघि नै प्रधानमन्त्रीको शपथ लिने प्रचलन थियो, तर यो पटक बालेनले त्यो चलनलाई तोडेका छन्। उनी पहिले संसदको शपथ र अनि मात्रै प्रधानमन्त्रीमा नियुक्ति हुने तयारीमा छन्। त्यस्तै कुन कुन मन्त्रालयको जिम्मेवारी कसलाई दिने भन्ने विषयमा राजसभाभित्र व्यापक छलफल भइराखेको छ। पछिल्लो दावी अनुसार गृहमन्त्रीमा डीपी अर्याल र सुनिल लम्साल, स्वास्थ्यमा लेखगञ्ज थापा र तोसीमा कार्की मध्ये एक र परराष्ट्र मन्त्रीमा शिशिर खनाल पक्का जस्तै भएका छन्। उता कानुन मन्त्रीमा सविता गौतमको नाम अगाडि आएको छ। त्यस्तै इन्दिरा राणा मगरलाई महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रीमा अगाडि बढाइने सम्भावना देखिन्छ। साथै सभामुखका लागि यी तीन नाम चर्चामा। राजसभाभित्र सभामुखका लागि विभिन्न नाम चर्चामा छन्, जसमा पार्टी सचिवालय सदस्य दीपक बोहराको नाम पनि चर्चामा छ। उनी पत्रकारितामा हुँदै पनि रवि निकट मानेर काम गर्दै आएका पात्र हुन्। उनी हालै सम्पन्न निर्वाचनमा कञ्चनपुर क्षेत्र नम्बर 2बाट प्रत्यक्ष निर्वाचित सांसद हुन्। त्यस्तै पार्टी सहप्रवक्ता प्रतिभा रावलको पनि नाम चर्चामा छ। समानुपातिकबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित रावल पार्टी सभापति रवि लामिछानेको सचिवालयमा समेत रहेर काम गरेकी नेत्री हुन्। उनको पृष्ठभूमि पनि पत्रकारितामै जोडिएको छ। त्यस्तै पूर्व सञ्चार मन्त्री जगदीश खरेलको नाम पनि सभामुखका लागि चर्चामा छ। खरेल ललितपुर क्षेत्रमा 2बाट प्रत्यक्ष निर्वाचित सांसद हुन्। राजसभाले मन्त्री छनौट र सभामुख चयनका लागि भित्री रूपमा गहन छलफल गरिरहँदा केही व्यक्तिहरूको नाम दावी गरिए पनि अन्तिम निर्णय भने राजसभाको हातमै रहनेछ। तर जे होस्, राजसभा नयाँ सरकार गठनपछि नयाँ र परिष्कृत ढङ्गले अगाडि बढ्ने तयारीमा रहेको देखिएको छ। राजसभाले अब कसरी चाहिँ नि काम गर्छ भन्ने आम जनतालाई लागिरहेको छ भने सरकार गठन लगतै अब जुन राजसभाले म्यान्डेट पाएको छ त्यसै अनुसार नै उसले काम गर्नुपर्ने हुन्छ, अन्यथा जनताले भने घोर अपमानको महसुस गर्नेछन्। राष्ट्रिय स्वतन्त्र पार्टीका राजसभाका नेता आन्तरिक छलफलमा पनि छन्। नयाँ जनादेशसहित जनताको आशा र भरोसालाई सम्बोधन गर्ने गरी राजसभाका शीर्ष नेताले छलफललाई तीव्रता दिइरहेका छन्। कसलाई कुन मन्त्रालय दिने, कसले दिएको जिम्मेवारी प्रभावकारी रूपमा सम्हाल्न सक्छ, राम्रो डेलिभरी भएन भने उत्पन्न हुने जनआक्रोशलाई रोक्न पनि अहिले नै दूरदर्शी निर्णय गर्नुपर्छ भन्ने सोचका साथ आन्तरिक छलफलमा राजसभा रहेको जनाइएको छ। निर्वाचनपछि 2 दिन संसदीय मर्यादासहित आन्तरिक क्षमता विकासबारेको अन्तर्क्रिया गरेका सांसदहरू पनि अहिले जनताले गरेको अपेक्षा, आफूले पाएको मत र त्यो मतको सम्मान गर्न चाल्नुपर्ने कदममा अटल भएर काम गर्ने दृढताका साथ जनतासँग संवादमा जुटेको अवस्था पनि देखिन्छ। जनतासँगको संवाद र जनताले चाहेको विषय विभिन्न माध्यमबाट बुझ्ने क्रम जारी राख्न पनि आफ्ना सांसद तथा नेताहरूलाई राजसभाका नेताहरूले सुझाव दिइरहेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। भदौ 24 गते देशका विभिन्न महत्त्वपूर्ण संरचनामा भएको आगजनी तथा तोडफोडका घटनाहरू सुनियोजित र समन्वयात्मक ढङ्गले गरिएको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। यद्यपि घटनामा संलग्न व्यक्तिहरूको स्पष्ट पहिचान र अभियोजनका लागि आवश्यक प्रमाण सङ्कलन अझै अपुरो रहेको सुरक्षा निकायले जनाएको छ। अनुसन्धानमा संलग्न अधिकारीहरूका अनुसार आक्रमणकारीहरूले सरकारी तथा संवेदनशील संरचनामा लक्षित रूपमा आक्रमण गरेका थिए। विशेष गरी कागजात राखिएका स्थानहरूमा आगजनी गरिएको पाइएको छ। केही सरकारी कार्यालयहरूमा प्रवेश गरेपछि पहिले सीसीटीभी प्रणाली नष्ट गर्ने, पानीका ट्याङ्की खाली गर्ने, डाटा सेन्टर तथा कम्प्युटर प्रणालीमा क्षति पुर्याउने र त्यसपछि कागजात जलाउने तथा लुटपाट गर्ने कार्यशैली अपनाइएको देखिएको छ। घटनाका क्रममा पेट्रोल, डिजल जस्ता प्रज्वलनशील पदार्थ, ग्यास सिलिन्डर, विस्फोट तथा मोलोटोभ ककटेल जस्ता पेट्रोल बम प्रयोग गरिएको अनुसन्धानले देखाएको छ। सिंहदरबार परिसरभित्र रहेका मन्त्रालयहरूमा फायर एक्सटिङ्ग्विसरको केमिकल समेत दुरुपयोग गरेको पाइएको छ भने पार्किङ क्षेत्रमा रहेका सवारी साधनमा पनि आगजनी गरिएको थियो। आक्रमणको लक्ष्य बनेका संरचनामा सङ्घीय संसद भवन, सर्वोच्च अदालत, राष्ट्रपति भवन, शीतल निवास, सिंहदरबारभित्रका मन्त्रालयहरू, भाटभटेनी स्टोर, कान्तिपुर पब्लिकेसन तथा हायत लगायतका होटलहरू पनि जलेका थिए। केही स्थानमा लुटपाटका क्रममा आगजनी हुँदा मानिसहरू भवनभित्रै फसेर जलेर मृत्यु भएका घटना समेत सार्वजनिक भएका छन्। यसले घटनाको गम्भीरता झनै बढाएको छ। अनुसन्धानका लागि महत्त्वपूर्ण मानिने सीसीटीभी फुटेज धेरै स्थानमा नष्ट गरिएकाले प्रमाण सङ्कलनमा कठिनाई भइरहेको जनाइएको छ। यसैबीच घटनास्थल आसपासका टेलिफोन टावरबाट प्राप्त बीटीएस डाटाका आधारमा घटनाको समयमा त्यहाँ सक्रिय मोबाइल नम्बरहरूको विवरण सङ्कलन गरिएको छ। नेपाल टेलिकम र एनसेलबाट प्राप्त डाटाको विश्लेषण गरी शङ्कास्पद व्यक्तिहरूको पहिचान गर्ने प्रयास भइराखेको छ। सरकारले घटनाको निष्पक्ष र प्रभावकारी अनुसन्धानका लागि विज्ञसहितको विशेष टोली गठन गर्ने तयारी गरेको छ। उक्त टोलीले सीसीटीभी फुटेज, सामाजिक सञ्जालका सामग्री, प्रत्यक्षदर्शीका बयान तथा अन्य प्रमाणहरू एकीकृत गरी दोषी पहिचान र कानुनी कारबाही प्रक्रिया अगाडि बढाउने समेत बताएको छ।
टुडे न्युज नेपालमा अब बाँकी मुख्य मुख्य खबरका श्रृङ्खलाहरू हेर्नुहोस्।
जेएनजी आन्दोलन सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक। आन्दोलनको प्रतिवेदन सहित 3वटा दस्तावेज सार्वजनिक गर्ने प्रधानमन्त्री सुशीला कार्कीको निर्णय। तत्कालीन सिडिओको बयान, घुँडा मुनि गोली चलाउने मौखिक आदेश मात्रै दिएको थिएँ। काठमाडौँ महानगरपालिकाका तत्कालीन मेयर बालेन्द्र शाह बालेनको बयान, 23 गते सरकारले आतंकवादी शैली अपनाउँदा 24को घटना भयो। तत्कालीन सरकारले आतंकवादी क्रियाकलाप गरेको हो, सबै जिम्मा लिनुपर्छ। रासोपाका सभापति रवि लामिछानेको बयान, म र मेरो पार्टी भदौ 24को घटनामा संलग्न छैन। नखु कारागारका जेलरको बयान, त्रासमा पारेर रविलाई छाड्ने अज्ञात पत्रमा हस्ताक्षर गराइयो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक र प्रहरी प्रमुख चन्द्र कुबेर खापुङमाथि ज्यान मुद्दामै अनुसन्धान हुनुपर्ने देखिएको प्रतिवेदनको निष्कर्ष। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको बयान, प्रहरीलाई गोली चलाउने आदेश प्रधानमन्त्रीले दिँदैन, यो विषयमा जवाफदेही पनि हुँदैन। सुनियोजित उत्तेजना फैलाइएकाले गोली चलेको ओलीको जिकिर। तत्कालीन गृहमन्त्री रमेश लेखकको बयान, जेनजी अगुवाकै अभिव्यक्तिबाट घुसपैठको तथ्य पुष्टि भएको देखे। भदौ 23-24मा सेनाले कर्तव्य पालन नगरेको आयोगको निष्कर्ष। राष्ट्रिय धरोहर जल्दा मौन बसेको आरोप। प्रधान सेनापति अशोक राज सिगदेलको बयान, नेपाली सेना स्वतः सडकमा उत्रने संस्था होइन। प्रधान सेनापति अशोक राज सिगदेलको स्वीकारोक्ति, भदौ 22मै जेनजी आन्दोलन व्यापक हुने जानकारी थियो। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डको बयान, 24 भदौको घटनामा आन्तरिक तथा बाह्य घुसपेटको सम्भावना देखिन्छ। प्रचण्डको बयान, अवैध स्रोतबाट आम्दानी गरेका छैनौं, गंगाको घरमा नगद भेटिएको भन्ने प्रचार निराधार। नेपाली काङ्ग्रेसका तत्कालीन सभापति शेरबहादुर देउवाको बयान, मेरो घरमा भेटिएको रकम भन्दै सञ्जालमा आएका भिडियो एआई हुनुपर्छ। कार्की आयोगमा तत्कालीन सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङको बयान, सामाजिक सञ्जाल रोक्ने निर्णय व्यक्तिगत आवेगको थिएन। तत्कालीन सभामुख देवराज घिमिरेको बयान, सभामुखले सुरक्षा निकायलाई गोली प्रहार रोक्न आदेश दिने व्यवस्था छैन। जाँचबुझ आयोगको प्रतिवेदन, आन्दोलनको मिथ्या सूचना फैलाउन डिस्कट निर्णायक, कस्तो थियो संवाद, यस विषयमा पुरै जानकारी आजको समाचारमा। 23 भदौमा संसद भवन बाहिरको घटनामा कार्की आयोगले औँल्याएका त्रुटिहरू यस्ता छन्। जाँचबुझ आयोगको सुझाव, नेपालका सुरक्षा निकायलाई भारत र चीनमा प्रशिक्षण दिनुपर्छ। नेपाली सेनाबारे जाँचबुझ आयोगले भन्यो, अपेक्षाकृत सहयोग नगरेको देखियो। जाँचबुझ आयोगको सुझाव, सांसदको संख्या घटाऊ, सांसदलाई मन्त्री नबनाऊ। प्रधानमन्त्रीको रूपमा रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनको शपथ शुक्रबार मध्याह्न 12:34 हुने। मुलुकलाई समृद्ध बनाउने काममा एकजुट भएर लाग्न सबै पक्षलाई राष्ट्रपति रामचन्द्र पौडेलको आह्वान। बालेन लक्षित अर्थमन्त्री रामेश्वर खनालको टिप्पणी, साइट देखाएर शपथ ग्रहण गर्ने परम्परा कति मन परेन। बालेन प्रधानमन्त्री बन्नु भनेको मधेसको एजेन्डा पूरा हुनु भएको राष्ट्रिय मुक्ति पार्टीका अध्यक्ष राजेन्द्र महतोको भनाई। भूमि व्यवस्था मन्त्री कुमार इङनामप्रति अर्थमन्त्री रामेश्वर खनालको कटाक्ष, कर्मचारीको कमजोरी भट्याउन मन्त्री भइरहन पर्दैन। निर्वाचन प्रक्रिया आगामी चुनावमा पनि यथावत कायम रहोस्। प्रधानमन्त्री सुशीला कार्कीको भनाई, निर्वाचन प्रक्रिया आगामी चुनावमा पनि यथावत कायम रहोस्। प्रतिनिधि सभा सदस्य निर्वाचन नेपालको इतिहासमै सबैभन्दा शान्तिपूर्ण र विवादरहित भएको निर्वाचन आयोगको जिकिर। प्रतिनिधि सभाका ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले गरे पदभार ग्रहण। संसद सचिवालय र नयाँ संसद बैठक कक्षको अवलोकन। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङ भन्छन्, सडकको सरकार उज्यालो नेपाल पार्टीको हुनेछ। आज चैते दशैं पर्व नेपालीहरूले घर घरमा नवदुर्गा भगवतीको पूजा आराधना गरी मनाउँदै। इनिसा मृत्यु प्रकरणमा प्रहरीले बुझायो अनुसन्धान प्रतिवेदन। सामूहिक बलात्कार नभएको निष्कर्ष। प्रेमी विरुद्ध जबरजस्ती करणी र कर्तव्य ज्यान मुद्दा। दक्षिणी लेबनानमा इजरायली आक्रमण, 6 जनाको मृत्यु, 34 जना घाइते। जापानी अपराधीद्वारा जबरजस्ती घुसपैठ गरिएको विषयमा चिनिया दूतावासको विरोध। खेलखबरमा T20I allrounder वरीयतामा दिपेन्द्र सिंह ऐरी चौथो स्थानमै यथावत। कप्तान रोहित र उपकप्तान दिपेन्द्र सहित यी हुन् EU T20 Belgium खेल्ने नेपाली खेलाडी। राष्ट्रिय खेलकुद परिषदको निलम्बनमा पर्यो एन्फा।
र टुडे न्युज नेपालका बाँकी समाचारका श्रृङ्खलाहरू हाम्रो अर्को एपिसोडमा रहनेछन्। साथीहरू, तपाईहरूलाई टुडे न्युज नेपालको आजको यो प्रस्तुति कस्तो लाग्यो? भिडियो राम्रो लागेको भए भिडियोलाई लाइक अनि च्यानललाई सब्सक्राइब गरिदिनुहोला। हामी टुडे न्युज नेपाल च्यानलमा यस्तै खबरहरू लिएर उपस्थित भइराख्ने नै छौँ। आजलाई बिदा दिनुहोस्। हस्त, धन्यवाद।